नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। यति बेला आम नेपालीहरू समानतामूलक शासन व्यवस्था अथवा सुशासन अनि समानतामूलक व्यवहार र सन्तुलित न्यायको पक्षमा देखिन्छन्। तर त्यस्तो छ त? अहिलेको शासन व्यवस्थाले त्यो प्रत्याभूत गरेको छ त? यिनै प्रश्नहरूमा गोत्लिएर हेर्दाखेरि आम मानिसहरूमा अहिलेको सिङ्गो राजनीतिक व्यवस्था अनि यी दलहरूप्रति वितृष्णा बढेको देखिन्छ। हरेक राजनीतिक दलहरूले आफ्ना घोषणापत्र र आफ्ना राजनीतिक एजेन्डामा समाजवाद भने तापनि उनीहरूको गति र दिशा हेर्दाखेरि भनाइ र गराइमा फरक देखिन्छ। र अहिले समाजवादको बहस पनि तीव्र रूपमा चलिरहँदाखेरि विभिन्न दलहरूले आफूलाई असली समाजवादी हुँ भनेर भनिरहँदाखेरि अहिले पछिल्लो समय वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालले आफूलाई एक सच्चा वैज्ञानिक समाजवादीका रूपमा अगाडि सार्दै आएको छ र उसले पहिलो राष्ट्रिय सम्मेलन पनि भर्खरै सम्पन्न गरेको छ। उसको पहिलो राष्ट्रिय सम्मेलनदेखि उसले अघि सारेका एजेन्डा र उसले परिकल्पना गरेको वैज्ञानिक समाजवादमा केन्द्रित रहेर आज हामी समसामयिक राजनीति विषयमा संवाद गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ सोही पार्टीका एकजना युवा नेता, जो सोही पार्टीका केन्द्रीय सदस्य पनि हुनुहुन्छ, राजकुमार हिङ माङ। नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते। हजुर धन्यवाद।
भर्खरै यहाँहरूको राष्ट्रिय सम्मेलन सकियो, पहिलो राष्ट्रिय सम्मेलन, र यसले पुरानै नेतृत्वलाई निरन्तरता दिँदै नयाँ तरिकाले अगाडि बढ्ने भन्ने सहमति भयो होला, होइन?
हजुर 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 हजुर
आहुतिजी नै यसको नेतृत्वमा दोहोरिनु भयो।
हजुर हजुर
त्योभन्दा अगाडि पनि उहाँकै नेतृत्वमा यहाँहरूको पार्टी सङ्गठित भएको थियो, होइन?
त्यो हजुर
भनेपछि के फरक भयो राष्ट्रिय सम्मेलन पछाडि चाहिँ के फरक भयो वैज्ञानिक समाजवादी?
होइन, हामी चाहिँ अहिले अब यसको यो हाम्रो महाधिवेशन कालसम्म चाहिँ अब सम्बन्धित जो व्यक्ति नै महासचिवको पदमा रहने भन्ने नीति बनाएका छौँ हामीले। त्यस भएकोले चाहिँ हामीले पुरानो ढङ्गले चाहिँ भन्दा पनि नयाँ ढङ्गले एक कार्यकालसम्म मात्रै, एक महाधिवेशन कार्यकालसम्म मात्रै त्यो महासचिव बस्ने, यो बिचमा हुने त्यो जो विभिन्न कार्यक्रमहरू हुन्छ, जस्तो राष्ट्रिय सम्मेलन मार्फत हामीले पार्टी घोषणा गऱ्यौँ, त्यसको 2 वर्षमा हामी चाहिँ राष्ट्रिय सम्मेलन गर्दैछौँ। अब 2 वर्ष पछाडि चाहिँ हामी महाधिवेशन गर्छौँ र यसबाट चाहिँ हामी महाधिवेशनबाट चाहिँ हजुर
राष्ट्रिय महाधिवेशन गर्दै हुन्छ भनेपछि अब राष्ट्रिय महाधिवेशनमा पनि आहुतिजीलाई दोहोरिन चाहिँ समस्या रहेन
होइन, उहाँ महाधिवेशन 4 वर्ष भनिसकेपछि महाधिवेशन पछाडि चाहिँ उहाँ अर्को नेतृत्व आउने हुन्छ।
तपाईँको विधानले। भनेको अबको पहिलो महाधिवेशनमा आहुतिजीले प्रतिस्पर्धा गर्न पाउनुहुन्छ कि पाउनुहुन्न?
हजुर पाउनुहुन्न उहाँ, हजुर
पाउनुहुन्न। भनेपछि अब आउने महाधिवेशन पछाडि नयाँ नेतृत्व पाउनेछ तपाईँहरूको पार्टीले।
नयाँ नेतृत्व। हजुर हजुर हजुर
ल ठिक छ। अब मैले सन्दर्भमा अघि पनि पृष्ठभूमिमा के भने हरेक राजनीतिक दलहरूले आफूलाई समाजवादी हुँ, अझ असली समाजवादी हुँ भनिरहँदाखेरि तपाईँहरूले परिकल्पना गरेको वैज्ञानिक समाजवाद र यी दल र संविधानमा लेखिएको समाजवादतर्फ उन्मुख मुलुक हुनेछ भनिएको विषयमा के फरक छ?
हजुर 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 यो विषयमा चाहिँ के हो भने कार्ल मार्क्सले नै वैज्ञानिक समाजवाद भनेको के हो भनेर प्रश्न गर्नुभएको थियो र त्यति बेला चाहिँ बहस भएको थियो, समाजवादबारे बहस भएको थियो। काल्पनिक समाजवादीहरूले पनि हामी पनि समाजवादी हौँ भनेर भन्दथे, कसैले राष्ट्रिय समाजवाद भनेका थिए, हिटलरले पनि राष्ट्रिय समाजवादी हौँ भनेर भनेका थिए। अर्को चाहिँ अरब समाजवादको कुरा पनि भएको थियो। तपाईँको चाहिँ नि पूर्वतिर चाहिँ प्रजातान्त्रिक समाजवादको बहस चलिराखेको थियो र त्यही बेलामा कम्युनिस्टहरूले भन्ने समाजवाद चाहिँ वैज्ञानिक समाजवाद हो, जो वर्ग सङ्घर्षबाट मात्रै प्राप्त हुन्छ भनेर प्रश्न गर्नु भइसकेपछि समाजवाद सम्बन्धी बहस चाहिँ एउटा निष्कर्षमा पुगेको थियो। र आज हामीलाई पनि त्यस्तै लाग्छ कि आज नेपालका थुप्रै राजनीतिक पार्टीहरूले कहिलेकाहीँ त राप्रपाले पनि समाजवाद भनिदिन्छ भन्ने डर लाग्छ होइन, हामीलाई डर लाग्छ, म पनि समाजवादी हुँ भन्छ कि भन्ने डर मान्नुपर्ने कि। र अब जो आफूलाई दलाल पुँजीवादी व्यवस्थाको अङ्गका रूपमा उनीहरूले जो काम गरिराखेका छन् होइन, ती पार्टीहरूले पनि हामी समाजवादी हौँ भन्छन्।
पक्ष पोषण।
कसैले प्रजातान्त्रिक समाजवादी हौँ भनेका छन्, कसैले वैज्ञानिक समाजवादी हौँ पनि भनेका छन्।
यो समाजवादी भन्नको लागि यति ठुलो मोह चाहिँ किन भयो होला?
हेर्नुहोस् है, हजुर, म
यो मोह किन हो यो?
यस्तो छ। अब जन त्यो एजेन्डा प्रयोग गरे र मात्रै आफूलाई यो पोलिटिक्समा टिकाइराख्न सकिन्छ भन्ने मनोविज्ञानका साथ उहाँहरूले भनिराख्नु भएको छ भन्ने लाग्छ मलाई चाहिँ, होइन?
भन्नुको मतलब उनीहरूलाई पनि के थाहा छ भने समाजवाद भनियो भने चाहिँ नागरिकका लागि प्रिय बन्न सकिन्छ कि भन्ने त्यो चाहिँ छ।
अब छ भने समाजवादमा भने बन्न सकिन्छ, त्यो मनोविज्ञान।
ल ठिक छ। अब त्यसो हो भने आम भुइँ मान्छे जो दैनिक गुजारा गरेर आफ्नो जीवनयापन गुजारिराखेको छ, त्यो मान्छेले समाजवाद आउँदाखेरि के पाउँछ र उसले समाजवादलाई कसरी बुझ्नुपर्छ अहिले?
हजुर हजुर हजुर। अब आम मान्छेहरूको जीवनमा चाहिँ जो आर्थिक रूपमा जो उत्पीडनमा पारिएको छ, होइन, श्रम नगर्न सक्दैन, श्रमजीवी जनताले चाहिँ आधारभूत रूपमा चाहिँ उसको जीवनयापन गर्ने सरल ढङ्गले, होइन, बिहान बेलुकाको समस्या हल गर्ने मात्र होइन, सरल ढङ्गले जीवनयापन गर्न पाउने एउटा अधिकार राख्नु पर्दछ समाजवादी मौलिक अधिकार हो।
जो श्रम नगरिकन उसको जीवन गुजारा गर्न सक्दैन। यो त मौलिक अधिकार हो नि, होइन र?
अर्को राजनीतिक, प्रशासनिक र सामाजिक संरचनाको रूपमा पनि उसले त्यही उचाइमा नागरिक सोसर, होइन, अथवा अहिले जो राजनीतिक आन्दोलनमा देखिएका असमझदारीहरू जो विकास भएका छन् त्यसलाई चिर्ने स्तरबाट आफूलाई त्यो समाजको एउटा हैसियतयुक्त नागरिकका रूपमा आफूलाई प्राप्त गर्नुपर्ने, पाउनुपर्ने हुन्छ, होइन।
अनुभूत गरेर पाउँछ।
र अर्को सांस्कृतिक रूपमा चाहिँ अन्धतायुक्त यो संस्कृतिहरू जो छ, यो अन्धतायुक्त संस्कृतिहरू अन्त्य गरेर वैज्ञानिक संस्कृति, वैज्ञानिक जीवन यापन गर्ने स्थिति पैदा हुन्छ। यस्तो स्थितिलाई हामी वैज्ञानिक समाजवादी व्यवस्थाका रूपमा हामी चित्रण गर्न सक्छौँ।
ल एकछिन तपाईँहरूको वैज्ञानिक समाजवादलाई एकछिन छोडौँ।
हजुर हजुर
अहिले संविधानले परिकल्पना गरेको समाजवाद अनुसार कम्युनिस्ट काङ्ग्रेसहरू अगाडि बढेका छन् कि छैनन् र उनीहरूले भनेको समाजवादमा खोट कहाँ छ?
हजुर। अनि यो संविधानले भनेको के हो भने समाजवाद उन्मुख भनेर भनेको हो, उहाँहरूले लेख्नु पनि भएको छ। त्यो समाजवाद उन्मुख भनेको चाहिँ म अहिले चाहिँ तपाईँको चाहिँ नि आकाशतिर फर्केर हेर्छु भने जस्तो हो कि, र आकाशमा पुग्छु भने जस्तो कुरा हो, होइन? आकाश त कतै भेटिँदैन, होइन? आकाश त हुँदैन, होइन? आकाश त कहाँ छ कहाँ छ, होइन? त्यो त भेटिँदैन, आकाश देखिन्छ तर भेटिँदैन नि। त्यस्तै कुरा हो। उहाँहरूले जो दलाल पुँजीवादी व्यवस्थाभित्र बसेर समाजवादी हौँ भनेर भन्ने जो कुरा छ, उहाँहरूले हास्यास्पद कुरा हो यो।
हास्यास्पद हो।
एक रुपियाँ चाहिँ वस्तुको मूल्यमा पनि उहाँहरूले चाहिँ राहत दिन सक्नुहुन्न जनतालाई, होइन? भाउ घटाउने स्थिति पैदा भएको छैन। किनभने तपाईँले देख्नुभयो अहिले भर्खरै पनि बसको भाडा बढिरहेको छ, होइन? प्लेनको भाडा बढिरहेको छ, होइन? तपाईँको चाहिँ नि तपाईँको तेलको मूल्य बढिरहेको छ, हरेक खाद्य पदार्थको मूल्य बढिरहेको छ। भनिसकेपछि यो समाजवाद उन्मुख भन्ने पदावली प्रयोग गरिसकेपछि के गर्नुपर्ने हुन्छ भने चाहिँ कम्तीमा प्रयोग गर्ने हो भने उहाँहरूले चाहिँ उत्पादनको प्रक्रियालाई व्यवस्थित गर्नुपर्ने हुन्छ, आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नुपर्ने हुन्छ। तपाईँको चाहिँ नि उदारवादी अर्थनीति अपनाउने, होइन? गगन थापाले भाषण गरे जस्तो हेर्नुभयो, उदारवादी अर्थनीति अपनाउँछन् तिनी, अनि चाहिँ तपाईँको चाहिँ नि ऊ के जतिको डाँडामा बसेर 4 लाख रुपियाँ कमाउने भन्छन्। अनि एमसिसी जस्ता परियोजना भित्राएर चाहिँ 20 वर्ष पछाडि धकेल्छन् देशलाई, होइन? 20 वर्षसम्म एमसिसीको परियोजना लागू हो भने नेपालीहरूले केही पनि रोजगार प्राप्त गर्दैन, उनीहरू अधिकारै हुँदैन त्यहाँ। त्यस्तो स्थिति छ। त्यस्तो खालको काम उनीहरूले नीति पास गर्छन् अनि यहाँ चाहिँ तपाईँको 4 लाख रुपियाँ कमाउन सक्छन् भन्ने सपना देखाउँछन्, हावादारी कुरा गर्छन्। त्यस्तो खालका मान्छेहरूको समाजवादको यात्रा हो यो। यो अहिलेको दलाल पुँजीवादी व्यवस्थाभित्रबाट वैज्ञानिक समाजवादी व्यवस्था निर्माण गर्न सकिँदैन।
अब राजनीतिक सिद्धान्तलाई व्याख्या गर्नु, राजनीतिक सिद्धान्तका ठेलीहरू पढ्नु अनि त्यसलाई चाहिँ एकदमै रोमाञ्चक तरिकाले भन्नु र व्यवहारमा नागरिकले प्रत्याभूत हुने गरी त्यो हिसाबले कार्यान्वयन गर्नुमा त फेरि निकै जटिलता छ होला।
यसको वर्ग सङ्घर्षको प्रक्रियामै जानुपर्छ। हजुर हजुर हजुर। होइन, यो ठ्याक्कै बुझ्न नै यसरी बुझियो कि सिद्धान्त र व्यवहार फरक हो भनेर बुझियो। र सिद्ध
होइन, किन पनि मैले यो प्रश्न गरेँ भने हिजो क्रान्तिकारी आफूलाई अब्बल क्रान्तिकारी भनेर मार्न र मर्न पनि डर नमानिकन रगतको आलमा चाहिँ हजारौँ मानिसहरूको चाहिँ आलमा डुबेर यो जुन व्यवस्था उनीहरूले स्थापित गर्यौँ भनिराखेका छन्, ती भनिएका नेताहरू नै अहिले जुन अवस्थामा छन् त्यो हिसाबले हेर्दाखेरि त आम मान्छेले सोध्ने प्रश्न त हो नि त फेरि यो।
ठिक छ। ठिक छ, तपाईँले भनेको पहिलो प्रश्नमै जाऊँ। पहिलो प्रश्नले के गर्छ भने सिद्धान्त र व्यवहार फरक हो भन्ने जो गरिएको छ तपाईँको चाहिँ नि यो आदर्शवादीहरूले भन्ने कुरा हो होइन, आदर्शवादीहरूले यसरी भन्ने गर्छन्। तर कम्युनिस्टहरू र जो वास्तविक समाजवादीहरू छन् उनीहरूले भन्ने कुरा होइन। सिद्धान्त र व्यवहार सँगसँगै जानुपर्छ। र अहिले हामीले के भनेका छौँ भने यो हामीले उत्पादनको प्रक्रियालाई व्यवस्थित गर्ने भनेका छौँ। उत्पादनको अर्थतन्त्रको कुरा र राजनीतिक कुरा फरक कुरा हुँदै होइन, एउटै चिज हो होइन। यसलाई सँगसँगै लानुपर्ने हुन्छ भनेर भनिराखेका छौँ। त्यसलाई तपाईँको चाहिँ आम नागरिकमा यही कुरा भनिएको छ, आम जनसमुदायमा यही कुरा भनिएको छ र सिद्धान्त त र व्यवहार फरक चिज हुँदै हुँदैन होइन। र त्यो चाहिँ वैज्ञानिक हुन्छ र यो आदर्शवादी हुँदैन। वैज्ञानिक भनेको कुरा चाहिँ के हो भन्नुहुन्छ भने तपाईँको शरीर जसरी चलिरहेको छ देश पनि त्यसरी नै चलिरहेको छ भनेर बुझ्नुपर्ने हुन्छ। शरीर विज्ञानको एउटा प्रश्न छ नि, शरीर विज्ञानको जो प्रश्न जस्तै देश पनि त्यस्तै त्यस्तै प्रक्रियाहरूद्वारा चल्छ। तर चाहिँ फरक ढङ्गले चलाउन थालिसकेपछि त के हुन्छ त, फरकै ढङ्गले काम हुन्छ। जसरी यहाँ समाजवाद वादी भन्नेहरूले चाहिँ उनीहरूले चाहिँ उत्पादनको प्रक्रियालाई ध्यान दिनु पर्थ्यो, आत्मनिर्भर अर्थतन्त्रको व्यवस्थालाई व्यवस्थित गर्नुपर्दथ्यो होइन। कम्तीमा 2 रुपियाँ मूल्य भए पनि वस्तुको मूल्य घटाउनेतिर लाग्नु पर्दथ्यो होइन। तपाईँको उनले त्यसका विपरीत के गरे चाहिँ तपाईँको चाहिँ सुनकाण्ड मच्याए होइन, तपाईँको चाहिँ के अरे गिरिबन्धु टी काण्ड मच्याए, प्रकरणहरू तपाईँले त्यस्तो गरे।
विभिन्न प्रकरणहरू आए, विभिन्न प्रकरण आए।
उनीहरूले निर्माण के के गर्छन्, विभिन्न टावरहरू निर्माण गर्छन्। हेर्नुहोस्, त्यसले के जनतालाई के आधारभूत रूपमा के दिन्छ भन्नुहोस् त, केही पनि दिँदैन। त्यसैले जनताको आधारभूत समस्या समाधान गरिसकेपछि मात्रै अरू चाहिँ चिजहरूतिर लाग्नुपर्नेमा उनीहरू त्यस्ता चिजहरूमा लागे जसले जनताको आधारभूत समस्या समाधान गर्न कुनै पनि काम गर्दैन।
ओके, अब त्यसो हो भने तपाईँले अहिले जति कुराहरू भन्नुभयो त्यो कुराहरू तत्कालीन माओवादीले नबुझेको थियो होला त, जो सत्तामा आइसके पछाडि उसले गर्न सकेन या गर्न चाहेन या गर्न खोजेन या गर्न दिएन त?
भनेपछि हजुर दुइटै कुरा हो। एउटा चाहिँ उहाँहरूले विचार विकास गर्न सक्नु भएन होइन, विचार विकास गरिनु पर्दथ्यो। माओवादी जनयुद्ध जसरी यहाँ आइपुग्यो, जे काम गर्छु भनेर आएको थियो, त्यसले चाहिँ त्यो एजेन्डाहरूबाट रुमलिएर अथवा त्यहाँबाट विमुख भएर उहाँहरू चाहिँ पुरानै व्यवस्थाका सञ्चालकहरूसँग घाँटी जोड्न पुग्नुभयो, अझै दलाल पुँजीपति वर्गको सेवा गर्न पुग्नुभयो र त्योभित्र रुमलिनु भयो होइन। रुमलिनु भइसकेपछि उहाँहरूले विचार विकास गर्न सक्नु भएन होइन। विचार विकास गर्न नसकेपछि के हुन्छ, पुरानै व्यवस्था कि त चाहिँ आत्मसमर्पण गरेर म केही गर्दिनँ चुप लागेर बस्नु पऱ्यो केही गर्दिनँ भनेर, कि त पुराना व्यवस्थाका सञ्चालकहरू जस्तै हुनु पर्यो, त्यही भ्रष्टाचार, त्यही अनियमितता, केही त्यही पुरानो चाहिँ संरचनाको रसात तलमा फस्न पर्यो होइन।
ओके
त्यो त्यतातिर लाग्नुभयो उहाँहरू होइन।
ओके, त्यस्तै ल ल त्यसो हो भने तपाईँहरूमा चाहिँ त्यो किसिमको स्खलन, त्यो किसिमको विसर्जन, त्यो किसिमको चाहिँ समर्पणवाद हुँदैन भनेर चाहिँ कसरी पत्याउने, अब विश्वास गर्ने?
हजुर हजुर हजुर, त्यो एकदम जायज प्रश्न गर्नुभयो, एकदम महत्त्वपूर्ण प्रश्न हो यो। हाम्रो व्यवहार हेरेर नै तपाईँ यो जनसमुदायले हामीलाई मूल्याङ्कन गर्नुपर्छ भन्ने पक्षमा छौँ हामी होइन। पहिलो कुरा कुनै पनि काम गर्नको निम्ति विचारधारा चाहिन्छ होइन, विचारधारा छ होइन, विचारधारा चाहिन्छ, तर विचार अनुसारको व्यवहार छ कि छैन भनेर हेर्न पर्यो अब जनसमुदायले।
ठिक छ, विचारधारा तपाईँको स्पष्ट देखियो, सुनियो।
र अहिले हामीले गरेको काम के हो भने पहिलो कामै हामी उत्पादनको प्रक्रियामा जोडिनुपर्छ भनेर 8-10 वटा हाम्रो संरचनाहरू निर्माण गरिसकेका छौँ र हामीले रणनीतिलाई चाहिँ आजको कार्यनीतिमा रूपान्तरण गरेका छौँ है। एउटा रणनीति हुन्छ नि, जस्तो वैज्ञानिक समाजवाद प्राप्त गर्नका निम्ति हामी सुदूर भविष्यको विषय होइन वैज्ञानिक समाजवाद, आजकै दिनदेखि वैज्ञानिक समाजवादको एउटा अंश आजैदेखि भोग्न पाउनुपर्छ भनेपछि हाम्रो उत्पादन जोडिसकेका छौँ होइन।
के के गरिने भन्ने कुराहरू चाहिँ भनेपछि उत्पादनसँग तपाईँहरू जोडिनु भयो। ल, त्यो कहाँ कहाँ के के उत्पादन छन्?
हामीले हामीले चाहिँ तपाईँको कपडा फ्याक्ट्री सुरु गरेका छौँ होइन, यहीँ काठमाडौँमै छ, काठमाडौँमै हामीले सञ्चालन उत्पादन प्राय सुरु भइसक्यो।
कहाँ त्यो उत्पादन हुन थालिसक्यो?
त्यो सानो अंशको समाजवाद हामी त्यहाँबाट भोग्न थाल्छौँ होइन। त्यहाँ त्यसको चारवटा उत्पादनका चारवटा संरचना हुन्छन्, उत्पादन, वितरण, विनिमय र उपभोग। यसको चारवटै संरचनामा हामी काम सुरु भइसकेको छ होइन।
ओके।
अर्को चाहिँ साबुन उत्पादन हामी प्रिल साबुन तपाईँलाई थाहा छ नि, त्यही स्ट्यान्डर्डको चाहिँ टिलिक्क भन्ने साबुन एउटा उत्पादन सुरु गरिसकेका छौँ। त्यो प्रिल साबुनलाई 400-500 रुपियाँ जति पर लिटरको पर्दो रहेछ, त्यो हामी 150 के अरे 150 होइन 110 रुपियाँमा हाम्रा साथीहरूले त्यही बजारमा ल्याइसक्नु भएको छ होइन, टिलिक्क झोल साबुन।
टिलिक्क भन्ने साबुन।
अर्को चितवनमा धान उत्पादन सुरु भइसकेको छ। यस्तै यस्तै गरेर हामीले 10वटा उत्पादनका संरचनाहरू बनाएर हामीले काम अगाडि बढाइ नै सकेका छौँ होइन। त्यसको बजार व्यवस्थापनको पनि मेसो मिलाइसकेका छौँ र हामी एउटा सानो स्केलबाट आजकै दिनदेखि उत्पादनको क्षेत्रमा समाजवाद भोग्ने स्तरबाट हामी काम सुरु गरेका छौँ। त्यस्तै गरेर राजनीतिक प्रशासनिक संरचनामा पनि हामीले यो हाइरार्कीवाला संरचना जो छ नि, चाहिँ तपाईँको अध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव होइन इत्यादि जो छ, यसलाई तोडेर एउटै मात्रै महासचिव हुन्छ हाम्रो होइन। अझै महासचिवको विषयमा पनि हामी छलफल गरिरहेका छौँ, महासचिव राख्ने कि नराख्ने होइन भन्ने विषयमा हामी छलफल एउटा समन्वयकारी चाहिन्छ।
तर एउटा टाउको त हुनुपर्छ होला नि त।
त्यो पदावली के प्रयोग गर्ने भनेको एउटा कोअर्डिनेसन गर्ने एकजना मान्छे त चाहियो र त्यसमा पनि के शब्द राख्ने भने अझै बहस के हो वैज्ञानिक, जस्तो महा भन्ने बित्तिकै चाहिँ अलिक ठुलो भन्ने देखियो नि त, हामीले त्यो बहस गरेको छौँ। राष्ट्रिय महाधिवेशनसम्म पुग्दाखेरि त्यसलाई एउटा उचाइ दिन्छौँ हामी होइन, त्यहाँ पनि हामी छलफल गरेको छौँ। हाम्रो केन्द्रीय समिति समानता, सबैमा समानता, जस्तो हाम्रो केन्द्रीय समिति छ होइन, केन्द्रीय समितिमा पनि सबै चाहिँ सचिवालयमा पुग्ने एउटा सचिवालय हाम्रो हुन्छ।
शब्दमा पनि समानता खोज्दै हुन्छ, शब्दमा पनि समानता।
काम गर्न त एउटा चुस्त खालको फेरि तुरुन्तै केही काम गर्नुपर्ने हुन्छ, सिसिएमहरू मात्रै जुटिहाल्ने स्थिति नबनेको स्थितिमा तत्काल निर्णय गर्नुपर्ने एउटा बडी त चाहिन्छ। त्यसमा पनि कसरी जाने भनेर हामी रिभल्भिङ टाइपको सचिवालय हुन्छ। हाम्रो कार्यालय, म जो कार्यालय सदस्यका रूपमा पनि छु, म 5जनाभित्र हामी छौँ, 5जना एक वर्षमा हामी चेन्ज गरिदिन्छौँ त्यसलाई, 5जनामा पनि होइन, एक त्यहीँ के अरे।
अब धेरै मान्छेहरूले प्रश्न गरेको विषय नै म तपाईँलाई सोध्छु।
हजुर हजुर हजुर, मैले भन्दैछु, सक्न दिनु न मलाई।
जस ल ठिक छ।
यो संरचनागत रूपमा पनि त्यहाँबाट हामी समानता खोजिराखेका छौँ कि जनस्तरबाट। अनि कार्यक्रमहरूमा पनि प्रमुख अतिथि, विशेष अतिथि, विशिष्ट अतिथि, अनि अतिथि अनि सहभागी, यो यसलाई तोडिदियौँ हामीले। हामी जो काम पर्छ मञ्चमा गएर बोल्नुहुन्छ, जसको काम पर्दैन तल जनसमुदाय सोसेर बस्नुहुन्छ, किन कुनै हाइरार्की भएन त्यहाँ, हेर्नुहोस् होइन। मञ्चहरू पनि त्यस्तो ढङ्गले बनायौँ हामीले। जात व्यवस्था जस्तो के सबभन्दा माथि ब्राह्मण अनि क्षेत्री अनि वैश्य शूद्र इत्यादि के यो जस्तो चाहिँ राजनीतिक पार्टीहरूको संरचना बन्यो, यसलाई हामीले भत्काइदियौँ हेर्नुहोस् है।
वैश्य शूद्र लगायत
सांस्कृतिक रूपमा पनि आजसम्म पनि कम्युनिस्ट पार्टीका नेताहरूको के, अब तपाईँलाई सजिलो होला, एकजना पाएको मान्छे मोहन विक्रमकै नाम लिउँ, मोहन विक्रम सिंहको गाउँमा अहिलेसम्म पनि मेन्सुरेसन बार्ने चलन रहेछ कि। आफ्नो आवधिक योजना बनाएर कम्तीमा त्यस्तो अन्धतायुक्त संस्कृतिहरूलाई हटाउनको निम्ति कम्युनिस्ट पार्टीका ती नेताहरूले बेलादेखि मेहनत गरे भए त त्यो गाउँमा हट्थ्यो होला नि त। त्यो त सामान्य कुरा हो आज होइन। आज पुँजी छाउपट्टि प्रथा त्यो छ अझै पनि होइन, यस्तो प्रथा अझै पनि गाउँमा रहेछ हेर्नुहोस् होइन।
छाउपडी प्रथा।
अरू चाहिँ जात व्यवस्था जन्ने कुराहरू त कति हो कति हेर्नुहोस् होइन। यसलाई हटाउनका निम्ति राजनीतिक पार्टीहरूले मेहनतै नगर्ने अनि जाने सत्ताको मुख ताक्ने अनि मन्त्री हुने, प्रधानमन्त्री हुने, तर गाउँमा चाहिँ आधारभूत काम केही पनि नभएको हुने जो स्थितिबाट हामी नेपाली समाज गुज्र्यो, दक्षिण एसियाली समाज गुज्र्यो, यसलाई तोड्नका निम्ति चाहिँ हामीले नयाँ ढङ्गले सोच्नुपर्छ, वैचारिक रूपमै सोच्नुपर्छ होइन, नयाँ ढङ्गले सोच्नुपर्छ, आजको युगलाई निहार्दै नयाँ ढङ्गले सोच्नुपर्छ भनेर हामीले सोच्यौँ।
ओके, अब जस्तो यहाँहरूले आदर्श मान्ने व्यक्तिहरू मार्क्स होइन, लेनिन, माओ, यी उहाँहरू जहाँ जन्मनुभयो, जहाँ बसेर उहाँहरूले त्यो सिद्धान्त प्रतिपादन गर्नुभयो, ती नै देशहरूले अहिले तपाईँहरूले भनिरहेका सिद्धान्त उपयोग नगरेर चाहिँ उनीहरू चाहिँ उदार अर्थतन्त्रमा पुँजीवादीहरू भइराखेको अवस्था छ।
हजुर हजुर,
अब तपाईँ हामी चाहिँ फेरि त्यति बेला उनीहरूले लेखेका ठेलीहरू पढेर नेपालमा यो परिकल्पना गरिराखेका छौँ। कति सामञ्जस्य हो यो, कति तालमेल मिल्दो कुरा हुनसक्छ यो?
यो चाहिँ के छ भन्नुहुन्छ भने विश्व कम्युनिस्ट आन्दोलनमा आएको विचार विकास गर्न नसकेको समस्या हो यो। र कम्युनिस्टहरू अरूको कारणले त्यसरी दोछायामा परेका होइनन्, होइन। मैले सधैँ भन्ने गरेको छु, दोछाया भन्ने शब्द आज संसारभरि क्रान्तिकारी आन्दोलन त छ, तर त्यो दोछायामा परेको छ, होइन। पेरुमा एउटा विकास भएको आन्दोलन त्यहाँ सिद्धियो, होइन। 1959सम्म संसारभरि क्रान्ति नै क्रान्ति थियो। 1959 पछाडि संसारभरि क्रान्ति छैन। किन भन्दाखेरि चाहिँ संसारमा कम्युनिस्टहरूले युग अनुसारको थेसिस निर्माण गर्न सकेनन्, होइन। थेसिस निर्माण गर्न नसकेपछि उनीहरू आफै पछाडि परेका हुन्। कम्युनिस्ट आन्दोलन विकास भएको कति भएर 200 वर्ष चान्चुन भयो, होइन। 1848मा कार्ल मार्क्सले चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट मेनिफेस्टो लेख्नुभयो, त्यस पछाडि कम्युनिस्ट आन्दोलन अगाडि आएको। यो त सानो युवा अवस्था जस्तो पनि भएको छैन, शैशव अवस्थामै छ यो, होइन। सानो उमेरको आन्दोलन हो कि। तपाईँले देख्नु भएको छ नि, जो संसारमा चाहिँ राजनीतिक आन्दोलन त करिब करिब चाहिँ 12औं शताब्दी पछाडि राजनीतिक आन्दोलन विकास भएको, त्यसको हिसाबमा हेर्नु भने त कम्युनिस्ट आन्दोलन त कति उमेर पुग्यो र, उमेरै सानो छ।
त्यही पनि कम्युनिस्ट राजनीति अङ्गीकार गरेका मुलुकहरू त अहिले त्यो छोडेर कहाँ पुगिसके।
तर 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 पनि तर होइन पुँजीवादी, तर पुँजीवादले विकास गर्यो त, पुँजीवादले विकास गर्न सकेका छैन।
अब हामी
पुँजीवादले मान्छेलाई समानता दिन्छु भने होइन, दिन सक्यो त, झन् खाडल बढेको बढेछ, होइन हजुर।
अब कम्युनिस्टको राजनीतिलाई कसरी हेर्नुहुन्छ तपाईँहरू?
त्यस कारणले कम्युनिस्ट आन्दोलन होइन उहाँहरू पनि पुँजीवादतिर ढल्किसक्नु भएको छ अहिले, होइन।
यो जुन चाइनाको राजनीतिलाई कसरी हेर्नुहुन्छ?
पुँजीवादतिर बिआरआई जस्ता सम्झौताहरू चाहिँ हाम्रो देशमा लागू गर्न खोजिराख्नु भएको छ नि, उहाँहरूको एक्सटेन्सन पनि उहाँहरूले चाहिँ यो लागू गर्न खोज्नु पनि
भनेपछि उहाँहरू चाइनिजहरू भन्दा पनि तपाईँहरू चाहिँ झन् अग्रगामी कम्युनिस्ट बन्न खोज्दै हुनुहुन्छ।
होइन होइन चाइनाले माओकालसम्म उहाँहरूले गरेको योगदान अतुलनीय छ, ठुलो छ। तर आज चाइनाले माओले दिएको योगदानलाई ठिक ढङ्गले अप्लाई गर्न सकिराखेका छैन, पुँजीवादतिर ढल्किन खोजिराखेको छ, होइन।
भनेपछि त आदर्श र व्यवहार त फरक हुँदो रहेछ नि त,
हजुर, आदर्श र व्यवहार फरक होइन, त्यहाँको सिद्धान्त अनुसार उहाँहरूले व्यवहारमा जानु सक्नु भएन भनेको कि हामीले त्यस कारणले हजुर हजुर हजुर
त्यहाँ देखियो। ल, अब बुझिने गरी भनौँ, अब बुझिने गरी के भनौँ भने जुन तपाईँहरूले देख्नुभएको यति म यसलाई चाहिँ तपाईँको चाहिँ निर्मल भनौँला, यो निर्मल तपाईँहरूको चाहिँ एकदम पवित्र विचार छ।
हजुर हजुर।
यो पवित्र विचार चाहिँ लागू गर्नका लागि यो अहिलेको आधुनिक विश्व, यो वर्तमान परिप्रेक्ष्यका विश्वलाई हेर्ने, अवलोकन गर्ने र विश्वसँग सन्दर्भ मिल्ने गरी हुनुपर्छ पनि होला। विश्वभन्दा फरक रहेर यो आन्दोलन, यो क्रान्ति अगाडि बढ्न पनि नसक्ला। यसका लागि अहिलेको सान्दर्भिकता पनि कतिको सहज छ त यो अवस्थामा?
कुनै पनि काम गर्न सहजता कहाँ हुन्छ? कुनै कसैले अहिले संसारभरि पुँजीवादी व्यवस्था छ, तिनीहरूले अनुमति दिएर आन्दोलन अगाडि बढ्छ भन्ने कुरा होइन।
अनि त्यो उनीहरूसँग जुझ्न।
हामीले सङ्घर्ष जरुर गर्नुपर्छ। र आज संसारभरिका पुँजीवादी बुद्धिजीवीहरूले पनि के भन्न थाल्यो भने, तपाईँलाई पनि अध्ययन होला त्यो विषयमा, संसारभरिका पुँजीवादी बुद्धिजीवीहरूले पनि मार्क्सवाद फेरि रिभिजिट गर्नुपर्छ भन्न थालेका छन्, होइन। अनि समाजवाद भयो भने मात्रै चाहिँ तपाईँको चाहिँ नि संसारलाई जोगाउन सकिन्छ, होइन। यो दोहन जो पर्यावरण ध्वस्त बनाउने प्रक्रिया सुरु भएको छ, यो पर्यावरणलाई जोगाउनका निम्ति चाहिँ संसारभरि अब समाजवादी व्यवस्था चाहिन्छ भन्न थालेका छन्। मार्क्सवाद रिभिजिट गर्नुपर्छ भन्ने अर्थ त्यही हो। त्यस कारणले तपाईँले हरारी जस्ता मान्छेहरूले पनि त्यो भन्न थालेका छन्। त्यसलाई कम्युनिस्टहरूले चाहिँ अब संसारभरि कम्युनिस्ट आन्दोलनको उपादेयता छ, अब हामी त्यसो भनिराखेका छौँ, होइन।
ल,
र आजको यो तर कम्युनिस्ट आन्दोलन भनेको चाहिँ पुरानो ढङ्गको कम्युनिस्ट आन्दोलनले मात्रै अब काम गर्दैन, नयाँ युगको नयाँ कम्युनिस्ट आन्दोलन विकास गरिनुपर्दछ। र के सम्भव छ भने आजको समाजवाद तपाईँले यहाँ समाजवाद बनाउन थाल्नुभयो भने त्यसको भ्रूण जताततै रोपिन सम्भव छ। विज्ञान र प्रविधिले त्यो अनुमति दिइसक्यो। त्यसलाई त्यो उचाइबाट हामीले चाहिँ आन्दोलनलाई विकास गर्न सक्यौँ भने स्वाभाविक रूपमा संसारभरि यसको चाहिँ फेरि 1959सम्म जो कम्युनिस्ट क्रान्ति अगाडि गएको छ त्यही उचाइबाट चाहिँ त्योभन्दा पनि अब्बल ढङ्गले अगाडि जान सक्छ भन्ने बुझाइ हाम्रो छ।
अब अन्तिममा पनि छौँ हामी।
हजुर
यो समाजवादी तपाईँहरूको जुन यात्रा छ, यो यात्रालाई अगाडि बढाउनको लागि फेरि सत्तामा पनि आउनु पर्ला, अनि चुनावमा पनि भाग लिनु पर्ला, अथवा तपाईँहरूको राजनीति यात्रा चाहिँ कसरी अगाडि बढ्छ?
हजुर
जो अन्य दलहरू जस्तै जिल्लामा स्थानीय तहमा सङ्गठन बढाउँदै आम निर्वाचनमा भाग लिएर अनि सबैभन्दा ठुलो शक्ति बनेर आफ्ना सिद्धान्तलाई कार्यान्वयन गर्ने हो कि कसरी यो तपाईँको सिद्धान्त चाहिँ अब अप्लाई गर्ने त?
होइन, हामी चुनावमा जाँदैनौँ पहिलो कुरा। अब आजकै मितिदेखि हामी समाजवादी अर्थतन्त्रको निर्माण, समाजवादी राजनीतिक प्रशासनिक संरचनाको निर्माण, हामी त्यसको खाका कस्तो व्यवस्था हुने भनेपछि 3 महिनाभित्रमा हामीले एउटा कार्यदल बनेको छ। त्यो हाम्रो व्यवस्थामा प्रधानमन्त्री कस्तो हुन्छ, राष्ट्रपति कस्तो हुन्छ, अब तलका निकायहरू कस्ता हुन्छन् भन्ने हामी 3 महिनाभित्रमा त्यस्तो खाका 3 महिनाभित्रमा प्रस्तुत गर्दैछौँ।
त्यो खाका सार्वजनिक गर्दै हुन्छ।
अहिले राजनीतिक प्रशासनिक सामाजिक संरचनाको जो व्यवस्था छ त्यो निर्माणको प्रश्न आजदेखि नै त्यो अगाडि बढ्छौँ र संस्कृति कस्तो निर्माण हुने भन्ने कुरा गर्छौँ। र हाम्रो मूल सत्ता आज हामी तपाईँले सत्ता भनेको के हो भने व्यवस्था भनेको के हो, तिनवटा चिज हो नि त।
अनि सत्ता चाहिँ कसरी प्राप्त गर्ने?
व्यवस्था भनेको चाहिँ त्यसको अर्थतन्त्रको प्रश्न, त्यो राजनीतिक प्रशासनिक सामाजिक संरचनाको प्रश्न, अर्को संस्कृतिको प्रश्न हो। त्यो त्यस समुच्च रूप नै हाम्रो के हो भन्दा त्यो व्यवस्था हो। आजकै दिनदेखि नै हामी काम गर्दै जान्छौँ होइन। आजकै दिनदेखि काम गर्दै जाँदाखेरि त्यहाँ जनताले एउटा स्तरको समाजवाद भोग्दै भोग्दै जान्छन् र एउटा स्तरमा गइसकेपछि जनताले पुरानो पुँजीवादी व्यवस्थालाई विस्थापन गर्दै जान्छ र समाजवादी व्यवस्था स्थापना गरेर अन्तिममा गएर त्यो पुरानो सत्ता ढालिदिन्छ र नयाँ व्यवस्था स्थापना हुन्छ।
त्यो क्रान्ति चाहिँ बलपूर्वक हुन्छ कि शान्तिपूर्ण हुन्छ?
हजुर, त्यो अब होइन यो बलपूर्वक मैले अघि तपाईँलाई
यो लामो क्रमिक क्रोनिकल्ली जाने रहेछ तपाईँहरूको भनाइअनुसार, होइन?
हजुर अहिलेदेखि हामी अहिले आवश्यकताका आधारमा बल प्रयोग हुन्छ होइन।
अब
आवश्यकता भएन भने अहिलेदेखि नै हामी समाजवाद बनाउने प्रक्रियामा जान्छौँ। समाजवादी बनाउने प्रक्रियामा अहिले नै बल प्रयोग गर्न राज्य सत्ता आउँछ भने त्यसका विरुद्धमा त जानै पर्ने हुन्छ, त्यो त हुन्छ। तर हामी अहिले शान्तिपूर्ण ढङ्गले नै हाम्रो यात्रा सुरु गर्छौँ र आवश्यकताका आधारमा हामी बल प्रयोगको सिद्धान्त अप्लाई गर्छौँ।
भनेपछि यहाँहरूले समाजवाद सिकाउँदै, नागरिकलाई समाजवादको प्रत्याभूति दिलाउँदै, नागरिकको पहिला विश्वास आर्जन गरेर यो सत्ता ढाल्छौँ र त्यहाँ पुग्छौँ भन्ने तपाईँहरूको सपना अथवा त्यहाँसम्मको तपाईँहरूको अर्जुन दृष्टि हो।
हजुर हजुर बनाउँदै हजुर गर्दै हजुर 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 हामी अगाडि बढ्नै पर्छ, जनता अगाडि बढ्नै पर्छ होइन।
अनि त्यो सबै
जनताको पक्षमा हुने कुराहरूलाई जनताले किन इन्कार गर्छ र?
तर त्यो सबै कुरा जस्तो जुन यहाँहरूले परिकल्पना गर्नुभएको छ ती कुराहरू पुरा गर्नको लागि त स्रोतको जोहो हुनुपर्छ होला।
हजुर हजुर
एउटा स्रोतको जोहो नभइकन त समाजवादका लागि नागरिकलाई दिइने सेवा सुविधाहरू कहाँबाट प्राप्त गर्न सकिन्छ?
स्रोत जनतासँगै छ नि, स्रोत जनतासँग छ। तपाईँ हामीले मलाई के लाग्छ भने हामी अहिले तपाईँको चाहिँ नि नेपालमा सानो उदाहरण दिउँ, नेपालमा 600 चान्चुन मान्छे चाहिँ उच्च घरानिया मान्छेहरू छन्। कोही तपाईँको उच्च घरानिया मान्छेहरू चाहिँ अहिले बिहान खाना यहाँ खान्छन्, अर्को ब्याङ्ककमा खान्छन् खाजा, अनि खाना अर्को बेलुकाको खाना अर्को देशमा खाएर उनीहरूले जीवनयापन गरिराखेका छन्। त्यो चाहिँ हैसियत भागा नेपालमा चाहिँ 600 छन् होइन, मेरो हिसाबमा होइन, मेरो हिसाबमा मेरो अध्ययनमा।
त्योसम्मको हैसियत भोग्नेहरू 600 करिब करिब नेपाली मानिस छन्।
र तिनीहरू मध्येको एकजनालाई सेवा गर्न तपाईँ यो पत्रकारिता गरिराख्नु भएको छ, हामी अर्को श्रमजीवी काम श्रमयुक्त कामहरू गरिराखेका छौँ होइन। अर्को मान्छेले सबैले तपाईँको चाहिँ 48,500 मान्छे चाहिँ तीमध्येको एकजना मान्छेको सेवामा हिँडिराखेका छौँ र भयो पुँजीको
उसँग भएको पुँजीका कारण, उसँग भएको पुँजीका कारण।
कारणले त्यो स्थिति पैदा भइरहेछ। यसलाई चाहिँ समानतामा ल्याउनका निम्ति सङ्घर्ष बेगरको अर्को विकल्प छैन। त्यो जनतालाई हामीले भनिदिन्छौँ होइन। त्यो अहिले त्यो जनतालाई बुझाउन यो अहिलेका समकालीन राजनीतिक पार्टीहरू जो आफूलाई तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि समाजवादवादी भन्दै हुनुहुन्थ्यो नि, तिनीहरू दलाल पुँजीवादी व्यवस्थाको सेवा गरिरहेका छन्। ती दलालहरू हुन्, ती दलालको सेवा गरिरहेका छन्, तिनका प्रतिनिधिका रूपमा उनीहरूले काम गरिरहेका छन्। यसलाई नतोडिने हो भने चाहिँ तपाईँको चाहिँ फेरि जनताले यही दुःखहरू यही कष्टहरू भोगिराख्नुपर्ने स्थिति पैदा भइरहन्छ। र यसका निम्ति चाहिँ हामी जनतालाई हामीलाई बुझाउन अहिले पनि म योभन्दा अगाडि तमुवान मगरात ब्युरोको चाहिँ नि म संयोजकका रूपमा काम गर्दथेँ। दूरदराजमा गएर हेर्दाखेरि मैले के पाएँ भने अहिले पनि जनतालाई आधारभूत राजनीतिक ज्ञान चाहिँ प्राप्त छैन दूरदराजमा।
होइन, बस्तीहरूमा।
भनेपछि
अनि त्यो कुरा हामी अब गाउँ गाउँमा गएर भन्छौँ।
तपाईँहरूले परिकल्पना गरेको यो यात्रा चाहिँ गन्तव्यमा पुग्नलाई कति समय लाग्ला? यही पुस्ताले त्यो अनुभूत गर्न सक्छ?
ठ्याक्कै
यही पुस्ताले?
होइन, किन नसक्ने, विज्ञान प्रविधिले ऱ्यापिडली काम गरेका छन्। तपाईँले देख्नुभयो नि, तपाईँले देख्नुभयो हजुर, होइन,
ठ्याक्कै त होइन, टेन्टेटिभ 1 दशक, 2 दशक, 3 दशक,
यो ठ्याक्कै यो चाहिँ ठ्याक्कै भन्ने कुरा त भएन।
तर पनि लक्ष्य त हुन्छ नि त।
अनि मोटा हाम्रो कुरा के छ भने 8, 10, 10 वर्ष वरिपरि चाहिँ हामीले हाम्रो नीति अप्लाई गर्ने स्तरमा हामी जान्छौँ भन्ने ठाउँमा छौँ हजुर छौँ।
पक्का।
आज विज्ञान र प्रविधिले क्रान्तिको बाटो चाहिँ छोट्याएको छ, होइन। किन हिजो तपाईँको अहिले चाहिँ आवाजको गतिलाई प्रकाशको गतिमा लगेको छ कि, हेर्नुहोस् है, प्रकाशको गतिमा लगेको छ, होइन। तपाईँले बोलेको कुरा है गर्दै पर पुग्थ्यो नि त, र मात्रै पुग्थ्यो। आज तपाईँले साँच्चै अमेरिकामा डाइरेक्ट कुरा गर्न सक्ने स्थिति पैदा भयो। विज्ञान प्रविधिले त्यो हाइटको चाहिँ विकास गरेको छ। विज्ञान प्रविधिले त्यो हाइटको अरू चिजहरूमा विकास गर्यो भने क्रान्तिको प्रक्रियालाई पनि अगाडि बढाउन सक्छ। तपाईँको प्रचुर उत्पादन हुन थाल्यो कि उत्पादनको क्षेत्रमा पनि, होइन, सूचनाको क्षेत्रमा यति ठुलो विकास भएको छ, होइन, विशाल विकास भएको छ नि।
धेरै सूचनाहरू आउन थाल्यो।
यसलाई चाहिँ क्रान्तिमा रूपान्तरण गर्ने भने छिटो हुन सक्दैन, छिटो हुन्छ भन्ने अपेक्षामा छौँ हामी, होइन। त्यसरी त्यो हाइटबाट हामी काम गर्नेछौँ र निकट भविष्यमा ठ्याक्कै तोक्नुभन्दा पनि यो क्रान्ति चाहिँ सुदूर भविष्यको विषय होइन, यो निकट भविष्यको विषय हो, होइन, निकट भविष्य हो।
निकट भविष्यमा तपाईँहरू आफ्ना एजेन्डा स्थापित गर्ने ठाउँमा पुग्नुहुन्छ।
हजुर, स्थापित गरिसकेका छौँ।
हुन्छ, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, हामीलाई पनि यो हाम्रो विचार चाहिँ सम्प्रेषण गरेर जनसमक्ष लानका निम्ति अवसर प्रदान गर्नुभयो, यहाँहरूलाई पनि धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका एकजना केन्द्रीय सदस्य राजकुमार हिङमाङसँग उहाँको पार्टीको आन्तरिक राजनीति, उहाँहरूले अगाडि सार्नुभएका राजनीतिक एजेन्डा र समसामयिक विषयमा संवाद गर्यौँ। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।